घन्टा बिचमा होला।
नमस्कार दर्शकवृन्द, एरिना विशेषमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर मुलुक संविधान निर्माणको अन्तिम चरणमा छ। नेपाली जनताहरूले आफ्ना हक अधिकारहरू सुनिश्चित भएको संविधान हेर्न चाहिरहेका छन्। तथापि सडकमा बन्दकर्ताहरूको एक किसिमको माग छ कि उहाँहरू प्रमुख राजनीतिक दलहरूले हाम्रा हक अधिकारहरू नयाँ बन्ने संविधानमा सुनिश्चितता गर्न सकेनन् भन्दै सडक तताइरहेका छन्। मधेस केन्द्रित केही दलहरूले आज हिजोदेखि अनिश्चितकालका लागि तराईका जिल्लाहरू बन्द गरेको छ, आम हडताल गरेको छ। यसको प्रभाव शिक्षा क्षेत्रमा पनि परेको छ। शिक्षा क्षेत्र यसअघि पनि कुनै पनि राजनीतिक दलको संगठनको बन्दका कारण निशाना बनेको कुरा पुरानो होइन। केही यस्ता दलहरू छन्, केही विद्यार्थी संगठनहरू छन्, उनीहरूले आफ्ना माग हक अधिकारहरू सडकमा पोखे, त्यसै गरी शिक्षा क्षेत्रमा पोखे, विभिन्न कल कारखाना उद्योग धन्दाहरूमा पोखे। आज हामी केही विद्यार्थी संगठनहरूले सुनसरीमा गरेको नौलो तर निकै नै राम्रो कामको विषयमा चरितार्थ गर्दैछौँ आदरणीय दर्शकहरू समक्ष। हामीले आज कुराकानी गर्न लागेको विषय रहेको छ इटहरीका तीन विद्यार्थी संगठन नेविसंघ, अनेरास्ववियु र अखिल क्रान्तिकारीले अबदेखि कुनै पनि दल संघ संगठनले बन्द गरेमा शिक्षा क्षेत्रमा कुनै पनि असर नपुगोस् भनेर अपिल गरेका छन् भने आफैमा एउटा नमुना र एकदमै स्वागत योग्य घोषणा के गरेका छन् भने उनीहरूले हाम्रै केन्द्रका नेताहरूको यदि नीति बन्यो शिक्षा क्षेत्र बन्द गर्ने भने तापनि सुनसरीका कुनै पनि शैक्षिक संस्थाहरू बन्द नगर्ने भनेर एक किसिमको निकै नै राम्रो कार्यको सुरुवात गरेका छन्। आज हामीसँग स्टुडियोमा यही विषयवस्तुहरूमाथि खासमा विद्यार्थी संगठनहरूले यो बन्दको विषयमा, बन्दकै सन्दर्भमा यो नौलो कार्यक्रम अगाडि ल्याउनुको खास उद्देश्य के हो, क्षणिक चर्चाको लागि ल्याइएको हो या राम्रो कामको सुरुवात हो भन्ने विषयमा हामीसँग कुराकानी गर्नलाई एकजना विद्यार्थी संगठनका नेता हाम्रो स्टुडियोमा हुनुहुन्छ भने अर्का एक लामो समयसम्म आफ्नो जीवन लामो समय यही शिक्षा क्षेत्रमा समर्पित गर्नुभएका शिक्षासेवी एरिना विशेषमा प्रत्यक्ष पूर्वाञ्चलवासीसँग कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ। हामीसँग अतिथि हुनुहुन्छ लेखनाथ घिमिरे शिक्षासेवी र त्यसै गरी नेविसंघ सुनसरीका सचिव हुनुहुन्छ। नेविसंघ सुनसरीका सचिवलाई हामीले मन्दिर भट्टराईज्यूलाई यो कार्यक्रममा निम्ताएका छौँ। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवातमा म मन्दिरजीबाट सुरुवात गर्छु। यो तपाईँहरूले तीन विद्यार्थी संगठनहरूले एउटा कार्यक्रम ल्याउनु भएको छ। बन्द कहिले पनि हामीले सुनसरीमा बन्द गर्ने छैनौँ, शिक्षा क्षेत्रहरूलाई, शैक्षिक क्षेत्रहरूलाई बन्द गर्ने छैनौँ, एउटा आफूमा तपाईँहरूले गरेको प्रण हो भने अर्को प्रण के छ भने हामीले यदि कुनै पनि विद्यार्थी सङ्घ सङ्गठनहरू, अन्य कुनै दलहरू सङ्गठनहरूले आम हडताल गर्नुभयो भने शिक्षा क्षेत्रमा बन्द नगर्नुहोस् भनेर आह्वान पनि गर्नुभएको छ। तपाईँहरूको खास कार्यक्रमहरू के हो, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद मिलनजी। अब हाम्रो कार्यक्रमहरू चाहिँ भन्दा पनि के हो भने विद्यार्थीहरूलाई चाहिँ जहिले पनि हामीले भविष्यका कर्णधार भनेर परिभाषित गऱ्यौँ। विभिन्न समयमा हामीलाई पढाउँदा पनि त्यसरी नै पढाइयो। अन्यथा बौद्धिक व्यक्तित्वहरूले पनि हामीलाई व्याख्या गर्दाखेरि विद्यार्थीहरू भविष्यका कर्णधार भन्ने विषयमा धेरैचोटि निबन्ध पनि लेख्यो। तर आएर चाहिँ यो समकालीन राजनीति चाहिँ कस्तो भइदियो भने जहाँ पनि कसैले आफ्नो माग पुरा गर्नु पऱ्यो भने सबैभन्दा पहिलोचोटि कसलाई बन्द गर्ने त भन्दाखेरि विद्यालयलाई बन्द गर्ने, क्याम्पसलाई बन्द गर्ने। त्यो कारणले गर्दाखेरि के देखियो भने एउटा ठुलो मास चाहिँ बन्द भयो। र त्यो एउटा सामान्यभन्दा सामान्य विद्यालयमा पनि लगभग 300 जना विद्यार्थी छन्। त्यो 300 जना विद्यार्थीलाई चाहिँ तपाईँले होल्ड गर्न सक्नुभयो, तिनीहरूलाई आफ्नो कार्य गर्न दिनु भएन भने त यसो हेर्दाखेरि त लगभग ठुलो जमात चाहिँ के भयो त भन्दाखेरि बन्दको प्रत्यक्ष प्रभाव पर्यो। त्यस कारणले गर्दाखेरि यो विद्यालयलाई जहिले पनि, शैक्षिक क्षेत्रलाई जहिले पनि पहिलो निशाना नै बनाइयो। लेखक सर यही हुनुहुन्छ, जहिले पनि बन्द गर्दाखेरि बन्दकर्ताले यदि पहिलोचोटि हामीले बन्द गऱ्यौँ भनेर कसैले नोटिस गर्छ भने कलेज सञ्चालकलाई नोटिस गर्छ, विद्यालय सञ्चालकलाई नोटिस गर्छ। त्यस कारणले गर्दा त्योबाट चाहिँ अब विमुख हुनुपर्छ होइन। विद्यार्थी भविष्यका कर्णधार साँच्चै हुन् भने यसलाई प्रमाणित गरेर देखाउनुपर्छ। अब शैक्षिक संस्थाहरू बन्द गर्नु हुँदैन, हामी आफैले पनि बन्द गर्नु हुँदैन भनेर हामीले चाहिँ के भन्यौँ भने अस्ति साउन 30 गते हामीले एउटा प्रेस विज्ञप्ति जारी गऱ्यौँ। बन्द थियो, बन्दकै अवस्थामा हामीले तमाम पत्रकार साथीहरूले पनि यसलाई फलो गरिदिनु भयो। त्यसको लागि हामी तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभारी छौँ। उहाँहरूले फलो गरिदिनु भयो। त्यस पछाडि हामीले मोटिभेसन जस्तो पनि भयो, अरे यसले त साँच्चै राम्रो मेसेज दिँदो रहेछ, किन हामी आफै पनि जागरुक नहुने, किन यो बन्दको विषयमा हामी आफै पनि नबोल्ने, सधैँभरि विद्यार्थी सङ्गठनले बन्द गर्छन् भन्ने एक खाले माहौल पनि छ होइन। हामी यो अहिलेको जेनेरेसन, यो अहिलेको चाहिँ सुनसरी जिल्लाको नेतृत्वमा रहेको विभिन्न सङ्गठनको नेतृत्वमा रहेका पदकाहरू चाहिँ यो भन्दा अपवादको रूपमा छन् भन्ने किन नदेखाउने भन्ने हिसाबले हामीले यसलाई क्षणिक चर्चाको भन्दा पनि एउटा सिस्टम बनाउन खोजेको हामीले र यो त्यो परिप्रेक्ष्यमा यो आएको र यसलाई चाहिँ हामी निरन्तरता दिने प्रयासमा छौँ। हामीले के भनेका छौँ भने विद्यालय र शैक्षिक संस्थाहरूलाई चाहिँ बन्द हुने बाटोबाट कम्प्लिटली बाहिर राख्नुपर्छ भन्ने हाम्रो आम धारणा हो।
धन्यवाद मन्त्रीज्यू, त्यसैको म फेरि आउने छु। हामीसँग लेखनाथ सर हुनुहुन्छ। लेखनाथ सर, जुन विद्यार्थी सङ्गठनहरू हिजो तपाईँहरूको क्याम्पसको गेट समेत चाहिँ यो बन्द गर्नुपर्छ भनेर आफ्ना बन्दका कार्यक्रमहरू, शिक्षण संस्था बन्द गर्ने कार्यक्रमहरू लिएर आउँथे, आज तिनै विद्यार्थी सङ्गठनहरूले चाहिँ शैक्षिक क्षेत्र चाहिँ बन्द गर्नु हुने रहेनछ भनेर एक किसिमको राम्रो कार्य लिएर अगाडि आएका छन्। तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद मिलनजी। मूलत अब यो देश लामो समयदेखि प्रजातान्त्रिक आन्दोलनमा होमियो र अहिले 8 वर्षदेखि एउटा संविधानको प्रसव वेदनामा छ। संविधान छिटै आउला भनेर धेरै जनताहरूले एउटा अपेक्षा गरेका छन्। यो घडीमा विभिन्न पार्टीहरू, राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न इकाइहरू आन्दोलित हुनु अनि माग गर्नु स्वाभाविक कुरो हो। तर के हुन्छ भन्दाखेरि त्यसैका लागि नै आजसम्म यो चाहिँ 60-70 वर्षदेखि आन्दोलित भएको यो मुलुक अब हामी एउटा स्वतन्त्र नेपालको रूपमा छौँ, गणतन्त्र नेपालको रूपमा अहिले हामी उभिरहेका छौँ। नेपाली जनता स्वतन्त्र छन् र नेपाली जनताले चुनेका मान्छेहरूले नेपाली जनतालाई शासन गर्ने व्यवस्था कायम भएको छ। यो बेलामा माग हुनु स्वाभाविक हो, एक नम्बरमा। दुई नम्बरमा मागका आन्दोलनका नीति नियमहरू हुन्छन्, युद्धका पनि नीति नियमहरू हुन्छन्। ती नीति नियमपूर्वकको आन्दोलन गरियो भने ती स्वाभाविक मान्नुपर्छ। अहिले जुन प्रकारले जुन जुन पार्टीका मान्छेहरूले, जुन जुन पार्टीले, जुन जुन संस्थाले आन्दोलन गरिरहेका छन्, त्यो मलाई लाग्छ नीतिसङ्गत छैन, नियमसङ्गत छैन। किनभने माग गर्नको निम्ति प्रथमतः ज्ञापन पत्र दिनुपर्छ, अनि त्यतिले भएन भनेदेखि डेलिगेसन जानुपर्छ सम्बन्धित निकायमा, त्यहाँदेखि भएन भनेदेखि के गर्ने हो, कालोपट्टि बाँध्ने हो कि कालो झन्डा देखाउने हो कि, अनि शान्तिपूर्ण जुलुस गर्ने हो कि, गर्दै गर्दै गएर घेराउ गर्ने हो कि, अनसन गर्ने हो कि, रिले अनसन, अनसनै पनि नभनौँ, रिले अनसन गर्ने हो कि जस्ता प्रक्रियाहरू पुरा गरिसकेपछि मलाई लाग्छ देश बन्द गर्नु भनेको जायज माग पुरा नभइसकेपछि अन्त्यमा देशै बन्द गराएर पनि आफ्ना जायज नागरिक अधिकारका मागहरू पुरा गर्नुपर्छ। तर अहिले के भइदियो भन्दाखेरि अहिले शिक्षाको तर्फमा आउँछु, अहिले के भइदियो भने पहिले नेपाल बन्द, पहिले देश बन्द। अहिले लगभग बन्दकारीहरू आन्दोलनकारी सडकमा उत्रिरहेका छन्, उनीहरूलाई तिमीहरूको माग के हो भनेर सोध्यो भने अधिकांश आन्दोलनकारीले मागका बारेमा नै जानकारी राख्दैनन्। यस्तो अवस्था छ।
तथापि तपाईँहरूले जो अहिले
अब अहिले प्रश्न आएको छ के भने विद्यार्थीहरूले यो बन्दको विरुद्धमा बन्दलाई बन्द गरौँ भन्ने जुन अभियान चलाइरहेका छन् यो अत्यन्त स्वागत योग्य छ र यसका चाहिँ विभिन्न कुराहरू हुन सक्छन्। शिक्षालाई अवरोध गर्ने, यसबाट पर्ने असर, म त के भन्छु भने अहिलेको सन्दर्भमा एकैबाजी राष्ट्रलाई बन्द गर्ने, चकमन्न बनाउने, देश नेपाल बन्द भन्नेको छ, के के बन्द पनि भनेको छ भने यो चाहिँ मलाई लाग्छ लोकप्रिय कार्यक्रम पनि होइन, यो जनप्रिय कार्यक्रम पनि होइन। त्यस कारणले ती तीन विद्यार्थी सङ्घले जुन अभियानको थालनी गरे, सानो भए पनि अत्यन्त धेरै ठुलो महत्त्व यो कार्यक्रम मलाई लाग्छ।
हुन्छ, धन्यवाद सर। यतिखेर हामीसँग सुनसरी अखिलका अध्यक्ष एकराज दाहाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग आजको कार्यक्रम जुन सर्व बहुपक्षीय छलफल पनि भएको थियो, उक्त कार्यक्रमका सभापति समेत हुनुहुन्थ्यो एकराज दाहाल, उहाँसँग हामी यतिखेर प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्ने प्रयत्न गरिरहेछौँ। एकराजजी, तपाईँलाई हेर्ने विशेषमा हार्दिक स्वागत छ।
धन्यवाद।
एकराजजी, अहिले हामीसँग स्टुडियोमा शिक्षासेवी लेखनाथ घिमिरे हुनुहुन्छ, त्यसै गरी नेवी सङ्घ सुनसरीका सचिव मन्दीप भट्टराईजी हुनुहुन्छ। उहाँसँग तपाईँहरूको जो विद्यार्थी सङ्गठन सुनसरीका तीन विद्यार्थी सङ्गठनहरूले गर्नुभएको कार्यक्रमकै विषयमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँहरूको कार्यक्रम अझै बढी तपाईँको पाटोबाट म यहाँ प्रत्यक्ष कुराकानी गर्ने प्रयत्न गर्छु। यो कार्यक्रम तपाईँहरूले के उद्देश्यका साथ सञ्चालन गर्नुभएको छ? अन्य राजनीतिक सङ्गठनहरू जो अहिले सडक बन्द गराइरहेका छन् उनीहरूले तपाईँहरूप्रति हेर्ने दृष्टिकोण कस्तो छ, अलिकति प्रश्न बनाइदिनुहोस् न।
हजुर, हामी एउटा विद्यार्थी सङ्गठन भएको हिसाबले विद्यार्थीका हक र अधिकारका लागि विद्यार्थीले शिक्षा पाउनुपर्छ भन्ने, विद्यार्थीले शिक्षा लिनु नैसर्गिक अधिकार हो भन्ने कुरालाई मध्यनजर गर्दै र शिक्षा क्षेत्र चाहिँ राज्यले शान्ति क्षेत्रको रूपमा स्वीकार गरेको हुनाले शिक्षा क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा घोषणा गरिनुपर्दछ, यो त्यो सधैँ कायम हुनुपर्छ भन्ने कुरा हामीले माग राखेर तीन विद्यार्थी सङ्गठनले यो राज्यसँग आफ्ना विभिन्न मागहरू पुरा गर्ने सन्दर्भमा बन्द हडतालका गतिविधिहरू छन्। यो बन्द हडतालले गर्दा शिक्षा क्षेत्र बन्दमुक्त हुनुपर्छ एउटा विद्यार्थीले पढ्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने कुराहरू राखेर हामी अहिले तीन विद्यार्थी सङ्गठनले विभिन्न सङ्गठनहरूसँग क्राप्सन, एनक्राप्सन, हिसान, जिल्ला शिक्षा कार्यालयका प्रतिनिधि, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, सुनसरीका पार्टी नेताहरूसँग बसेर हामीले जुन एउटा आज अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, यसले सुनसरी मात्रै नभएर भोलिका दिनमा सुनसरीबाट हामीले उठान गरेका कुराहरूलाई देशभर सम्पूर्ण मुलुकभरका नै शैक्षिक संस्थाहरू बन्द हडतालबाट बाहिर हुनुपर्छ, बन्द हडताल मुक्त क्षेत्र हुनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ।
हजुर हजुर। एकराजजी, आजको कार्यक्रमको निचोड के आयो? अन्य उपस्थिति हुनुभएका विभिन्न सरकारवाला निकायहरू हुनुहुन्थ्यो, त्यहाँ शिक्षा क्षेत्रसँग लामो समय आबद्ध रहनुभएका व्यक्तिहरू हुनुहुन्थ्यो, सरकारी शिक्षा क्षेत्रसँग सम्बद्ध व्यक्तिहरू हुनुहुन्थ्यो, त्यसै गरी सुरक्षा क्षेत्रका व्यक्तिहरू हुनुहुन्थ्यो, पत्रकारहरू हुनुहुन्थ्यो। समग्रमा उहाँहरूको निचोड, तपाईँहरूको जुन जे उद्देश्यले यो कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्थ्यो त्यसको निचोड चाहिँ कस्तो आयो?
यसको जुन हामीले उहाँहरूले हामीलाई तीन विद्यार्थी सङ्गठनमा पनि उहाँहरूले प्रश्न गर्नुभयो कि हिजोका दिनमा यिनै तिनै विद्यार्थी सङ्गठनहरूले बन्द हडताल शिक्षा क्षेत्रमा बन्द गर्दै आएका, तर आज चाहिँ यो एकै ठाउँमा गएर बन्द मुक्त हुनुपर्छ भन्ने कुराहरू को विषयमा उहाँहरूले कुरा उठाउनु पर्यो। त्यसमा हामीले के प्रतिबद्धता जाहेर पनि गरेका छौँ। अहिले भर्खरै एउटा प्रतिबद्धता पत्र पनि सार्वजनिक गऱ्यौँ हामीले। आजका मितिदेखि चाहिँ हामी तीन विद्यार्थी सङ्गठनले जस्तो सुकै जे जे माग भए तापनि, बन्द हडताल भए तापनि शैक्षिक क्षेत्रमा त्यो असर पर्न नदिने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसमा चाहिँ अब जिल्ला प्रशासन कार्यालयले सुरक्षाको दृष्टिकोण हेर्नु जिल्ला प्रशासन कार्यालय रहेको हुनाले जिल्ला प्रशासन कार्यालयले सुनसरी जिल्लाभर यो बन्द हडतालमा निर्बाध रूपमा शैक्षिक संस्थाका यातायातहरू सञ्चालन गर्नका लागि उहाँहरूले सुरक्षा दिनुपर्छ र शैक्षिक संस्था सञ्चालकहरूले पनि शैक्षिक संस्था खोलेर पठन पाठनका कार्यहरू अगाडि बढाउनुपर्छ भनेर हामीले उहाँहरूलाई आग्रह पनि गरेका छौँ। र त्यसै गरी शैक्षिक विसङ्गति र विकृति र विद्यार्थीको हक रक्षा गर्नका लागि अरू आन्दोलन गर्न हामी सक्छौँ। हामी बन्द मात्रै नभएर अरू विकल्प खोजेर हामी विद्यार्थीको हक र अधिकारको निम्ति त सधैँ लड्ने नै छौँ। तर त्यसको विकल्प यो होइन कि बन्द गर्दा मात्रै ती मागहरू पुरा गर्छौँ भन्ने कुराहरूलाई हामीले आजदेखि छोडेर एउटा विभिन्न वार्ताको माध्यम होस् या आन्दोलनको त्यो स्वरूप फेरेर हामीले विद्यार्थी हक र अधिकारको निम्ति विद्यार्थी आन्दोलन गर्ने नै छौँ। तर हामीले मागहरू राख्ने क्रममा चाहिँ शैक्षिक संस्था बन्द गरेर चाहिँ हामी नराख्ने आजैदेखिका मितिदेखि प्रतिबद्धता जाहेर गरेर अन्य अहिले बन्द हडतालको आयोजना गरिरहनुभएका अन्य पार्टीका सङ्गठनका साथीहरूलाई पनि हामीले त्यो आग्रह गरेका छौँ कि तपाईँहरूको जायज माग राज्यसँग माग्ने हो, संविधान सभाको हक र अधिकारको कुरा राज्यसँग माग्ने क्रममा त्यो पीडा चाहिँ एउटा विद्यार्थीले भोग्नु नपरोस्, एउटा नर्सरीमा पढ्दै गरेको विद्यार्थीले त्यो भोग्नु नपरोस्, राज्यसँग माग राख्ने क्रममा शैक्षिक संस्था बन्द नगरोस् भनेर हामीले आग्रह पनि गरेका छौँ।
अन्य त्यही राजनीतिक दलहरू जसले अहिले सडक बन्द गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूसँग कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? तपाईँहरूप्रति अलिकति एग्रेसिभली आउनुभएको छ, हाम्रो बन्दको विरोधका लागि यो तिमीहरू तीन सङ्गठनहरूले चाहिँ गरेको यो कार्यक्रम हो भन्नुभएको छ कि अर्थात् यो पोजिटिभ कार्य हो, हामी यसलाई सच्याउँछौँ, हामी विद्यालय चाहिँ बन्द गर्दैनौँ भन्ने खालको उहाँहरूको प्रतिक्रिया छ कि कस्तो जवाब पाउनु भएको छ?
उहाँहरूलाई हामीले आजको कार्यक्रममा पनि सहभागी गराउने प्रयत्न धेरै गऱ्यौँ, तर उहाँहरू आउनु भएन। उहाँहरूले के बुझाइ, उहाँहरूको दुई खालको बुझाइ छ। एक खालको बुझाइमा हामीले बन्द हडताल गर्दा हाम्रा विरुद्धमा तिमीहरू उत्रिन्छौ, यो राम्रो भएन भन्ने केहीको पक्ष होइन, त्यही भित्रका त्यही बन्द हडतालभित्र रहेका केही साथीहरूले चाहिँ तपाईँले राखेको माग ठिकै हो र शैक्षिक संस्था खोल्ने पहलमा हामी पनि सोच विचार गर्छौँ, यो चाहिँ नयाँ कामको थालनी गरेको छ विद्यार्थी सङ्गठनले र यसमा हामीले नैतिक समर्थन छ। तर अहिले हामी बन्द हडतालमा चाहिँ जुन सडकमा ओर्लिएका छौँ, खुलेआम तपाईँहरूसँग चाहिँ हामी अन्तर्क्रियामा सहभागी हुन सक्दैनौँ, यस विषयमा हामी सोच विचार गर्छौँ भन्नुभएको छ। त्यो कुरा चाहिँ हामीले आग्रह उहाँहरूलाई के गरेका छौँ भने शैक्षिक संस्था मात्रै सञ्चालन गरेर अरू तपाईँहरूका आन्दोलनका गतिविधिहरू सञ्चालन गर्नुहोस्, तर शैक्षिक संस्था चाहिँ बन्द नगरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ।
एकराजजी, अन्तिम एउटा प्रश्न, तपाईँहरूले यो जुन बन्दको बेलामा यो संघारमा तपाईँहरूले क्षणिक चर्चामा आउनका लागि मात्रै गर्नुभयो कि यो कार्यान्वयन साँच्चीकै कार्यान्वयन गर्नुहुन्छ?
हामीले चर्चामा आउन गरेका होइनौँ मिलनजी। एउटा विद्यार्थीको हक अधिकारका लागि शिक्षा पाउनु नैतिक अधिकार मैले अघि उल्लेख गरेँ, त्यसलाई निरन्तरता हामीले अबका आन्दोलनमा शैक्षिक संस्था बन्द नगरिकन अन्य तवरले हाम्रा आन्दोलनहरू अगाडि बढाउने प्रतिबद्धता साथ अब हुने गतिविधिहरूमा हामीले शैक्षिक संस्था सञ्चालन गर्नुपर्दछ भन्ने कुराहरू हामीले विद्यार्थी सङ्गठनहरूले के भूमिका निर्वाह गर्नुपर्ने हो त्यो हामी सम्बन्धित पक्षसँग पनि सल्लाह गरेर आगामी दिनमा शैक्षिक संस्थालाई सधैँभरि सञ्चालन गर्ने प्रतिबद्धता समेत जारी गर्दछ। र यो फेरि चर्चामा आउने होइन, यसलाई कार्यान्वयन गर्न सुनसरीबाट उठाएको कुरालाई मुलुकभर नै हामीले त्यो एउटा जागरणको अभियानको रूपमा पनि हामीले यो लानेछौँ, लान सक्छौँ, लाने प्रयत्न गर्छौँ भन्ने कुराहरू म राख्न चाहन्छु।
ए उसो भए चाहिँ पहिले आफूले जो बन्द गरिएको थियो त्यो चाहिँ अहिले पश्चाताप भइरहेको छ, त्यो काम चाहिँ हामीले राम्रो गरेनौँ भन्ने चाहिँ भइरहेछ है।
अनि विगतमा हामीले गर्यो र विगतमा के पनि भयो भने हाम्रा विद्यार्थी सङ्गठनहरू बिच एक आपसमा झडपका वातावरण पनि धेरै बने र झडपले मात्रै मुलुक बन्दैन। झडपले विद्यार्थी सङ्गठनले विद्यार्थीका हक र अधिकारका लागि लड्ने क्रममा यो एक अर्का विद्यार्थी सङ्गठनसँग जुधेर बाजेर र चाहिँ झडप गरेर शैक्षिक क्षेत्र सुधार हुँदैन। एउटा विद्यार्थीहरूको हकहितका लागि चाहिँ समन्वय गरेर एकताबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने जुन मनन गरेर यसलाई हामीले आगामी दिनमा शैक्षिक संस्था चाहिँ बन्दमुक्त क्षेत्रको घोषणा प्रतिबद्धता जारी गर्दा यसलाई निरन्तरता दिनको लागि हामी कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता जारी गर्दछौँ।
धन्यवाद एकराजजी, यहाँले हामीसँग सम्पर्कमा आइदिनु भयो। तपाईँहरूको कार्यक्रम सफल होस्, शुभकामना छ।
तपाईँलाई पनि धन्यवाद दिन्छु हाम्रो कुराहरू एरिना टेलिभिजनबाट राख्न दिनुभएकोमा, एरिना Television परिवारलाई।
हस्, thank you so much. अनि दर्शकवृन्द, उहाँ हुन्थ्यो अखिल सुनसरीका अध्यक्ष एकराज दाहाल। मन्दिपजी, उहाँलाई मैले के क्वेसन गरेँ भने जस्तो तपाईँहरूको यो कार्यक्रम क्षणिक हो कि चर्चामा आउने भन्ने क्वेसन त तपाईँलाई पनि राखेँ, मैले उहाँलाई पनि राखेँ। अब मेरो जिज्ञासा के छ भने तपाईँहरू त सुनसरीमा मात्रै एउटा अभियान जारी गर्नुभएको छ, अब यसलाई केन्द्रीय स्तरमा नेपालमा कुनै पनि बन्द हडताल भयो भने हामी यसलाई चाहिँ कार्यान्वयन गर्छौँ भनेर लानलाई के प्रतिबद्धता जनाउनुहुन्छ तपाईँहरू?
हजुर, होइन, अब प्रतिबद्धता त हामीले सुनसरी जिल्लाबाट गरिसक्यौँ। अब तपाईँलाई थाहा छ हामी सुनसरीमा क्रियाशील छौँ, सुनसरीका विभिन्न सङ्गठनका साथीहरू हुनुहुन्छ। हामीले हाम्रो पहुँच भनेको सुनसरी हो, तर हामीले कम्तीमा एटलिस्ट एउटा माइलस्टोन चाहिँ अवश्य पनि हुनसक्छ आजको कार्यक्रम। कम्तीमा नेपालभरि अब तपाईँहरूकै कारणले गर्दाखेरि नेपालभरिका साथीहरूले आज थाहा पाइसक्नु भएको छ, सुनसरी जिल्लाभरिका विद्यार्थीहरू कम्तीमा पनि अब अरू विद्यार्थी सङ्गठनका साथीहरू हुनुहुन्छ, तर मेजर भनेर अब कसैले स्वीकार्नु होला नस्वीकार्नु होला त्यो अलग ठाउँमा छ, तर समयले देखाएको छ मेजर विद्यार्थी सङ्गठन भनेको नेपाल विद्यार्थी सङ्घ, अखिल र अखिल क्रान्तिकारी नै हो। र मेजोरिटीले हामीले के प्रतिबद्धता व्यक्त गर्यौँ भने बन्द सधैँको लागि बन्द गरौँ। त्यस कारणले गर्दा हामीले माइलस्टोन क्रिएट गर्न खोजेको यो माइलस्टोन हो। त्यस पछाडि गएर अन्य विद्यार्थी यसले एउटा माहौल सिर्जना आवश्यक गर्छ र 74वटा जिल्लामा चाहिँ यसले एउटा जारी गर्नुपर्छ र 74वटा जिल्लामा यस्तो खाले समन्वय विभिन्न विद्यार्थी सङ्गठनहरू बिच होस् भन्ने हामी चाहन्छौँ। अब यस विषयमा त सम्पूर्ण अरू अन्य जिल्लाहरू पनि विद्यार्थी साथीहरूले थाहा पाइसक्नु भएछ सुनसरीमा यस्तो भएछ भनेर, किनभने बिहान त्यो कार्यक्रम सकिए पछाडिदेखि नै मेरो मोबाइलमा बधाई दिनको लागि अत्यन्तै धेरै फोनहरू आइरहेका छन्। अस्ति हामीले एउटा सामूहिक रूपमा प्रेस विज्ञप्ति जारी गरिसकेपछि पछाडि मलाई केन्द्रबाट नै विभिन्न साथीहरूले दाईहरूले फोन गरिरहनु भएको छ, हामीलाई बधाई दिइरहनु भएको छ। यसकारण यो समन्वय चाहिँ यहाँ मात्र होइन, अरूतिर होस्, अब सबैतिर हामीले बनाउन त सक्दैनौँ, कम्तीमा हामीले गरेर चाहिँ देखायौँ। र यो गरेर देखाएको कुरा तपाईँ विश्वास गर्नुहोस् मिलनजी, आज तपाईँको एक अत्यन्तै चर्चित कार्यक्रम मार्फत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो हामीले आजको समन्वय गरेर गरेको कार्य हामी निरन्तरता दिनेछौँ। भोलिका दिनमा भोलि नेपाल नेवी सङ्घको अखिलसँग एउटा इस्यु होला लड्ने, नेवी सङ्घको अखिल क्रान्तिकारीसँग एउटा लड्ने इस्यु होला, तर नेवी सङ्घको बन्दको विरोधमा गरिने कुनै पनि कार्यक्रममा नेवी सङ्घको कसैसँग इस्यु हुँदैन। हामी जो कोहीले, चाहे त्यो अखिल क्रान्तिकारीले होस्, चाहे अखिलले होस्, चाहे मोहन वैद्य सम्बद्ध विद्यार्थी सङ्गठनका साथीहरूले होस्, चाहे मधेसी दलहरूसँग सम्बद्ध विद्यार्थी सङ्गठनका साथीहरूले, कसैले पनि बन्दको विरुद्धमा आवाज उठाउनु भयो भने नेपाल विद्यार्थी सङ्घ सदैव तपाईँसँग हातेमालो गर्न तयारी छ। नेपाल विद्यार्थी सङ्घ हातेमालो गरेर अगाडि बढ्छ।
हुन्छ मनोजजी, हामी एकछिन ब्रेकमा जाउँ। आदरणीय दर्शकवृन्द, आजको यो एरिना विशेष कार्यक्रममा हामीसँग विद्यार्थी नेता मन्दिप भट्टराई हुनुहुन्छ, त्यसै गरी शिक्षासेवी लेखनाथ घिमिरे हुनुहुन्छ। छोटो विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
तपाईको सहर इटहरीमा प्लाइवुडको दुनियाँमा अलग नाम र बेग्लै पहिचान बनाउन सफल सगुन प्लाईको आधिकारिक विक्रेता कोहिनुर प्लाई सेन्टरमा विभिन्न कम्पनीका प्लाइवुड, सनमाइका, फर्माइका, फेन्सिटिक प्लाईहरू, ग्यारेन्टेड ढोकाहरू, ढोका फिटिङका तथा फर्निचर निर्माणका लागि आवश्यक सम्पूर्ण सामग्री सुपथ मूल्यमा पाइन्छ। कोहिनुर सप्लायर्स, खेती खोला पूर्व उत्तरको सानो घर, Itahari. Proprietor Muktinath Dahal, Khem Dahal. Phone number 025 586 309।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार।
Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 9807355001, 9842588928।
लाइफमा छ मस्ती खुलेर जिउनु छ।
क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादनहरू।
लुक्दैनौँ हामी, झुक्दैनौँ कहिले। नाना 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 नाना।
बाँडेर खाउँ, माया बढ्छ। Quality biscuits. Kabra group, विकासमा अग्रसर।
मेरो सौन्दर्यको अर्को रहस्य न्यू शुभलाभ स्टोर ज्वेलर्स।
खुल्यो खुल्यो खुल्यो। तपाई हामीले सहर विराट चोकमा गोर्खा डिपार्टमेन्ट स्टोर खुलेको सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: ग्राउन्ड फ्लोरमा खाद्यान्न तथा पेय पदार्थहरू, प्रथम तलामा कस्मेटिक, किचनवेयर, गिफ्ट आइटम र इलेक्ट्रोनिक्सका सामानहरू, दोस्रो तलामा जुत्ता, चप्पल, सुटकेस, ब्ल्याङ्केट, ब्यागहरू र जेन्ट्स तथा लेडिजका रेडिमेड कपडाहरू,
तेस्रो तलामा 17 वर्षसम्मका लागि सम्पूर्ण सामानहरू।
गोर्खा डिपार्टमेन्ट स्टोर, विराट चोक। सम्पर्क 021 545 677।
ए हेलो आदरणीय दर्शकवृन्द, एजेन्डा विशेषमा ब्रेक पश्चात यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विद्यार्थी नेता मन्दिर भट्टराई र त्यसै गरी शिक्षासेवी लेखनाथ घिमिरे। सुनसरीका तीन विद्यार्थी सङ्गठन नेवी सङ्घ, अन्य राष्ट्रव्यूह र त्यसै गरी अखिल क्रान्तिकारीले अब आइन्दा सुनसरीका कुनै पनि शैक्षिक संस्थाहरू हाम्रो दलले नै यदि बन्द हडताल जस्ता कार्यक्रमहरू ल्याए तापनि हामी शैक्षिक क्षेत्रहरूलाई चाहिँ बन्द निषेधित क्षेत्र घोषणा गर्छौँ भनेर एक किसिमको उद्घोष गरेका छन्। त्यो निकै नै स्वागत योग्य कुरा छ। यही विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
लेखनाथ सर त लामो समयदेखि यो नेपालको शिक्षा क्षेत्रको एउटा वाचडगको रूपमा पनि हुनुहुन्छ। के पहिले पनि पञ्चायत कालमा पनि शिक्षा क्षेत्रहरू नै बन्द हुन्थे? राजनीतिक दलहरूले शिक्षा क्षेत्रलाई नै टार्गेट गर्थे?
त्यसरी गरेनन्। शिक्षा क्षेत्रमा के शिक्षा भनेको शिक्षा कलेज स्कुल बन्द गर्ने कसले? पहिलो नम्बरमा विद्यार्थीहरूले राम्रो पठन पाठन भएन भने, विसङ्गतपूर्ण शिक्षा उपलब्ध हुन थाल्यो भने, अथवा शुल्क आदि चाहिँ बढी त्यो समय अनुकूलभन्दा बढी हुन थाल्यो भने विद्यार्थीहरूले प्रक्रियागत ढङ्गमा माग गरिसकेपछि केही नलागेपछि त्यसलाई सच्याउनको निम्ति विद्यार्थीले बन्द गर्ने एक नम्बरमा। दोस्रो नम्बरमा अभिभावकले आवाज उठाउने हो। तेस्रो नम्बरमा शिक्षक अनि प्राध्यापकहरूले आफ्ना सही माग राखेर धेरै प्रक्रिया पछाडि, धेरै त्यो विज्ञप्ति पछाडि, जानकारी पछाडि, मिटिङ बैठक पछाडि केही नलागेपछि अनि बन्द, अथवा के भन्दाखेरि पेन डाउन गरिसकेपछि, चक डाउन गरिसकेपछि, कालो पट्टी बाँधिसकेपछि अनि बन्दको सूचना दिएर अनि बन्द गर्ने हो। अहिले चाहिँ उल्टो के भइरहेछ भन्दाखेरि शिक्षक विद्यार्थीहरू पढ्न चाहिरहेका छन्, अभिभावकहरूले स्कुल कलेज खोलोस् भनेर माग भइरहेको छ, तर कुनै पार्टीले गरेको छ। र जहाँसम्म पञ्चायतकालको कुरो थियो, पञ्चायतकाल र अहिलेको समयमा तुलना गर्न मिल्दैन। त्यतिखेर सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्नेको थियो। अर्को कुरो पञ्चायत व्यवस्था भनेको निर्विकल्प, निर्दलीय निर्विकल्प भन्नु पर्थ्यो। सारा शिक्षक विद्यार्थीहरूले आफ्नो मौलिक कुरोहरू राख्न पाउँदैन थिए, राजा कि जय जय भनेर हिँड्नै पर्थ्यो, नत्र भने जागिर जान्थ्यो। त्यो बेलाको र अहिलेको तुलना गरेर हाम्रो हुँदैन। अहिले त के छन्, मौलिक अधिकार प्राप्तिको निम्ति नेपाली जनताहरू स्वतन्त्र छन्। त्यस कारणले पञ्चायत व्यवस्थामा बन्द कसले गर्थ्यो भन्दाखेरि त्यो स्वतन्त्रता प्राप्तिको निम्ति बडो होसियारीपूर्वक बरु त्यो 36 सालमा 46 सालमा शिक्षक विद्यार्थीले चाहिँ बन्द गरे।
तर के को लागि बन्द गरे? आफ्नो स्वार्थपूर्तिका निम्ति होइन। त्यो चाहिँ एउटा व्यवस्था नै चेन्ज गर्नको निम्ति, जनतालाई चेतना बनाउनको निम्ति नेपालमा सबभन्दा ठुलो भूमिका चाहिँ पार्टीमा, पार्टीको नेतृत्वमा, भूमिगत रूपमा शिक्षकको छ। शिक्षकहरू पछाडि गएर ठुला नेता पनि भए, त्यस्तो अवस्था हो। त्यस कारण पञ्चायतकालमा त्यस्तो थिएन, अहिले पनि त्यस्तो धेरै भएको होइन, तर यस्तो विकृति भइदियो कि पहिले थालनीमै नेपाल बन्द, त्यहाँदेखि शिक्षालाई प्रहार गर्ने, ढुङ्गा हान्ने, गाडीमा ढुङ्गा हान्ने, धम्की आउने, भूमिगत पार्टीहरूले चाहिँ पैसा चाहिँ असुली पनि माग पनि गर्ने, होइन भने तेरो चाहिँ सिसा फुराइदिन्छु भन्ने जस्ता विकृतिहरू आएका छन्। र अब जहाँसम्म अहिले प्रसङ्ग के छ भने तीन विद्यार्थी सङ्गठन एउटा अभियान चाल्यो नि त भन्ने पनि यहाँको प्रश्न सान्दर्भिक हुनसक्छ। तर अहिले जुन प्रकारले विद्यार्थीहरूले काम गरे यो स्तुत्य हो। तर म आशा के गर्छु भन्दाखेरि उहाँहरूले पत्रकार सम्मेलन गरेर हामीलाई बोलाएर वार्ता मात्रै गरेर पुग्दैन, सम्बन्धित निकायमा उहाँहरूले चेतना अभिवृद्धि गर्नु पर्यो, जसले बन्द गराइरहेका छन् तिनीहरूलाई सन्देश दिनु पर्यो, पत्राचार गर्नुपर्ने हो कि फोन गर्नुपर्ने हो कि जानुपर्ने हो कि फेरि उहाँहरूले बोलाएर पनि अन्तर्क्रिया गरेर उहाँलाई पनि सचेत बनाउने हो कि यो काम गर्नु चाहिँ जरुरी छ। अब उहाँहरूले के भने मोहन र मन्दिरजी यहाँ हुनुहुन्छ, उहाँले चाहिँ गर्नुभयो, उहाँको काम स्तुत्य छ मैले भनिसकेँ, तर यति बेर चुप लाएर बसिदिनु भयो, भोलि फेरि बाटामा चाहिँ गाडीका सिसाहरू फोर्नै लागे, स्कुलमा आएर ढुङ्गै हान्न थाले भनेदेखि उहाँहरूको त्यो एउटा के हुन्छ भने औपचारिक सीमित हुन्छ।
औपचारिकतामा सीमित हुन्छ।
त्यस कारणले त्यसलाई अब कार्यान्वयन गर्नको निम्ति उहाँहरूले सम्बन्धित निकाय स्कुललाई पनि निगरानी गर्नु पर्यो, सुरक्षा दिनु पर्यो र सकेसम्म सुरक्षा दिने हो उहाँहरूको तर्फबाट, र जसले आन्दोलन गरिरहेका छन् उनीहरूलाई पनि यो गर्नुहुन्न भनेर सन्देश चाहिँ दिनुपर्छ।
ठिक छ, अहिले हामी हुन्छ, यतिखेर हामीसँग अखिल क्रान्तिकारी केन्द्रीय सदस्य हेमसागर तिमसिना प्रत्यक्ष टेलिफोन संवादमा प्रत्यक्ष संवादमा आउने क्रममा हुनुहुन्छ। उहाँलाई हामी टेलिफोन सम्पर्कका लागि भर मजबुत प्रयत्न गरिरहेका छौँ। मधुजी, जस्तो यो तपाईँहरूको विद्यार्थी सङ्गठनहरू आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरू त छन् नै, केन्द्रीय स्तरमा पनि छन्। एक समय त यस्तो थियो, एउटा विद्यार्थी सङ्घको नेताले अर्को विद्यार्थी सङ्गठनको नेतालाई जहाँ भेट्यो त्यहीँ पिट्ने खालको एउटा अघोषित प्रतिस्पर्धा पनि हुन्थ्यो।
मलामै जानु हुँदैन थियो।
ल ठिकै छ, हामीसँग यतिखेर हेमसागरजी हुनुहुन्छ, तपाईँसँग थप कुराकानीहरू म जोड्ने नै छु। हेमसागरजी, यहाँलाई एरिना विशेषमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
हेमसागरजी, के अब ढुङ्गा मुढाहरूबाट थकित भएर तपाईँहरू अहिले अब यो विद्यालय चाहिँ बन्द गराउनु हुँदैन भनेर आराम गर्न लाग्नुभयो हो?
हजुर प्रश्न तपाईँको क्लियर भएन सर।
हेमसागरजी, मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु मिलनजी, भन्नुहोस्।
तपाईँहरूको जुन तिनवटा विद्यार्थी सङ्गठनहरूको सुनसरी जिल्लाका लागि एउटा पवित्र उद्देश्यका साथ बन्दलाई कहिले बन्द नगर्ने, शिक्षण संस्थाहरू चाहिँ हामी बन्द गर्दैनौँ भनेर एक किसिमको कमिटमेन्ट गर्नु भएको छ, यो साँच्चै हो?
हजुर हजुर एकदम यथार्थ हो। जुन विद्यार्थी आन्दोलनको स्वरूप बदल्नुपर्ने वर्तमानको आवश्यकता जुन छ त्यो अनुसार विद्यार्थी आन्दोलनलाई सृजनात्मक बनाउनु पर्ने, विद्यार्थी आन्दोलनलाई रचनात्मक बनाउनु पर्ने र हिजो दबाब र मागका सन्दर्भमा जुन तरिका र तौर तरिका हामी अप्नाएका थियौँ त्यो तौर तरिकामा अब परिवर्तन नगरी हुँदैन भन्ने बुझाइसहित त्यसको थालनी हामी सुनसरी जिल्लाका तिनै सङ्गठनबाट गरे हो।
हजुर। पहिले स्कुलमा ढुङ्गा हानेर गाडी फोडेर अहिले अलिक थाके जस्तो लाग्यो।
होइन, थाकेको कदाचित छैनौँ। हामी झन् नयाँ ऊर्जाका साथ नयाँ आन्दोलनका तरिकाबाट नयाँ तरिकाबाट चाहिँ आफ्नो आन्दोलनलाई उठाउने तयारीमा छौँ। यसलाई यसरी पनि बुझ्न सकिन्छ कि बन्द हडतालको सन्दर्भमा बन्द हडताललाई कसरी विफल बनाउने भन्ने कुरो, बन्द हडतालका माध्यमबाट शैक्षिक आन्दोलनलाई कसरी विफल बनाउने भन्ने कुरो शैक्षिक माफियाहरूले बुझिसके। त्यसो भइसके पछाडि अब हामीले उनीहरूले बुझिसकेको मार्गमा हिँडेर त हाम्रो आन्दोलन सफल हुँदैन। त्यसो भएकोले गर्दाखेरि उनीहरूले थाहा नपाएका, उनीहरूले चाहिँ बुझ्न नसकेका नयाँ चाहिँ आन्दोलनको मार्गहरू हामीले खोज्ने तयारीमा हो। त्यसो भएकोले गर्दाखेरि झन् हामी ऊर्जातिरै छौँ, ऊर्जामा नै छौँ। फरक यति मात्र के भन्नु छ भने अब हिजो ढुङ्गा हाल्ने हातहरूले अब चाहिँ हिजोका शैक्षिक माफियाहरूले चाहिँ विश्वासै नगरेका कामहरू गर्न सक्छन्।
यो बुद्धि चाहिँ तपाईँहरूलाई अगाडि किन नबोलाएको? यो परिवर्तन ढुङ्गा हानेर सम्भव हुँदो रहेनछ, अब चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने रहेछ, अलिकति रचनात्मक कार्यक्रमहरू मोमेन्टहरू ल्याउँदाखेरि मात्रै आफ्ना मागहरू, आफ्नो मुद्दाहरू चाहिँ सम्बोधन हुने रहेछन् भन्ने बुद्धि तपाईँहरूलाई किन पलाएन अगाडि?
होइन, यस्तो छ, कसो भने बुद्धि पनि तपाईँको चाहिँ समय र सापेक्षतामा निर्भर रहने कुरा हो। होइन, जन्मिने बित्तिकै गौतम बुद्धले पनि बुद्धत्व पाएको थिएन, गएर तपाईँको बोधगयामा ध्यान तप गरेकै थिए, 19 दिनलाई पनि लागेको थियो। त्यसो भएको गर्दाखेरि बुद्धि परिवेशको उपज हो। अब विद्यार्थी आन्दोलन हिजोको समयमा हामीले ढुङ्गामुढा नगरिकन आन्दोलन अगाडि बढ्ने स्थिति थिएन। हाम्रा मागहरूलाई सुनवाई गर्ने पक्ष निकायहरू निरङ्कुश थिए, तानाशाही थिए। त्यसो भएकोले त्यसलाई टिट फर ट्याट जसोलाई त्यस्तै गर्नुपर्ने अवस्था थियो। अहिलेको परिवेश परिवर्तन भएको छ। वर्तमान परिप्रेक्ष्यमा चाहिँ आन्दोलनको कार्यक्रमहरूलाई नयाँ तरिकाले लान, रचनात्मक तरिकाले लान जरुरी पनि छ। सँगसँगै के छ भने विद्यार्थी आन्दोलन भनेको ढुङ्गा मुढाको आन्दोलन हो, लाठी मुद्राको आन्दोलन हो भन्ने जुन नकारात्मक मेसेज बाहिर समाजमा जसरी गइरहेको छ त्यसलाई टेर्न पनि आन्दोलन रचनात्मक हुनुपर्छ भन्ने चाहिँ हाम्रो ठान्ने रहेको हो।
जस्तो हेमसागरजी, जस्तो यो नेपालको परिप्रेक्ष्यमा, नेपालको राजनीतिक परिप्रेक्ष्यमा के छ भने ढुङ्गा मुढा नगरिकन, दुई चारजनाको हातखुट्टा नभाँचिकन, जेल नभोगिकन चाहिँ यो नेपाली राजनीतिको मूलधारमा पुग्नलाई कठिन हुन्छ भन्छन्। उदाहरण पनि त्यस्तै त्यस्तै छन्। विगतमा जसले लाठीमुङ्गा चलायो, जसले अलिकति सडक ततायो, बन्द हडताल गर्यो, अर्कालाई दुःख दियो, ती मान्छेहरू चाहिँ ठुलो ठुलो ठाउँमा पुगेको नि हामीले देखाएका छौँ। तपाईँहरू पछि भविष्यमा ठुलो नेता बन्नु होला जस्तो त लाग्दैन यही परिपाटीले, होइन?
है मिलनजी, कसो छ भन्नुहुन्छ भने कठिन चाहिँ छ यो शान्तिपूर्ण मार्गले सृजनात्मक तरिकाले नेपाली राजनीतिको केन्द्रबिन्दुमा पुग्न अहिले पनि कठिन चाहिँ छ, तर असम्भव चाहिँ छैन। अब यसमा के छ भन्नुहुन्छ भने नेपाली जुनसुकै राजनीतिलाई हेर्नुहुन्छ भने पहिले त्यो राजनीतिक मागहरूलाई शान्तिपूर्ण तरिकाले राख्ने प्रयास र प्रयत्न भएकै हुन्छन्। चाहे त्यो हाम्रो 52 सालदेखि सुरु भएको जनयुद्धका सन्दर्भमा हेर्नुभयो भने पनि 40 बुँदे माग राखेर संसददेखि लिएर टुडीखेल खुला मञ्चमा शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू हाम्रो तत्कालीन पार्टीले राखेकै हो। शान्तिपूर्ण मागहरूमा जब सत्ताले निरङ्कुशतापूर्वक दमन गर्न थाल्दछ अथवा त्यसको सुन्याइ गर्नुपर्ने निकायले कानमा तेल हालेर बस्दछ, त्यस पछाडि त्यसले विद्रोहको स्वरूप लिने हो, होइन? त्यसो भएकोले गर्दाखेरि सुरुमै नेपालका राजनीतिक नेताहरू जो अहिले विद्यमान छन् तिनीहरूले सुरुदेखि नै जन्मजातै हातैमा बन्दुक बोकेर आएका त पक्कै थिएनन् होला। तिनीहरूले परिवेश र वातावरणको अनुसारमा कहिले बन्दुक, कहिले कलम, कहिले लाठी, कहिले झन्डा, कहिले अनसन र कहिले तपाईँको चाहिँ बन्द, सबै किसिमको तपाईँको चाहिँ गान्धीको पनि आन्दोलनको शैली सँगसँगै तपाईँको माओ र लेनिनको आन्दोलनको शैली पनि दुइटै प्रणालीलाई चाहिँ अङ्गीकार गर्दै अगाडि बढेको देखिन्छ, होइन?
जस्तो हेमसागरजी, तपाईँले यो जुन हामीलाई चाहिँ लामो सङ्घर्ष पश्चात चाहिँ लामो राजनीतिक अभ्यास पश्चात चाहिँ हामीलाई यो बुद्धत्व प्राप्त भयो भन्नुभएको छ। अब तपाईँ त अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य पनि हो। अब सुनसरीको तपाईँ आफ्नै पार्टीभित्र पनि एउटा सङ्गठनभित्र पनि राम्रो पकड जमाएको नेताको रूपमा चिनिनु भएको छ।
हजुर
अब तपाईँ त केन्द्रीय नेता पनि भएको हिसाबले सुनसरीमा भएको यो राम्रो अभियान, यो राम्रो थालनीलाई नेपालभरि लिएर जानका लागि चाहिँ तपाईँले आफ्नो सङ्गठनभित्र कस्तो खालको रोल प्ले गर्नुहुन्छ त?
हजुर
अब हामीले कस्तो खालको आशा गर्ने तपाईँबाट?
अहिले एकदम मिलनजी, मैले हाम्रो सङ्गठनको अस्ति भर्खरै सम्पन्न भएको 18औं राष्ट्रिय महाधिवेशनमा छुट्टै तपाईँको चाहिँ राजनीतिक साङ्गठनिक प्रतिवेदनमा छलफल गर्ने क्रममा मैले छुट्टै लिखित दस्तावेज पनि दर्ता गराएको थिएँ। त्यसमा तपाईँको एउटा बुँदामा शैक्षिक क्षेत्र बन्द रहितको आन्दोलनका कार्यक्रमहरू बनाउनुपर्छ, त्यसमा केन्द्रीय समितिले चाहिँ बन्दलाई निषेध गर्नुपर्छ, त्यो सङ्कल्प प्रस्ताव आज राष्ट्रिय सम्मेलनकै हलबाट पारित गरौँ भनेर त्यो प्रस्ताव राखिएको थियो, मैले राखेको थिएँ, होइन? त्यो कारणवश त्यहाँ पास हुन नसके तापनि सुनसरी जिल्लाको चाहिँ विद्यार्थी सङ्गठनको इन्चार्ज भएको हिसाबले म आफ्नो ठाउँबाट सुरुवात गर्न सक्छु भन्ने बुझाइ भएर तपाईँको चाहिँ सुरुवात आफैबाट गरौँ भन्ने अभिप्रायले यसलाई सुरु गरिएको छ। र ढिलो चाँडो जुनसुकै विद्यार्थी सङ्गठन हुन्, जुनसुकै राजनीतिक अथवा सामाजिक सङ्घ संस्था हुन्, तिनीहरूले ढिलो चाँडो नेपालमा बन्दको शैली, अराजकताको शैलीलाई त्याग्नै पर्छ। यो समयको माग हो, वर्तमानको आवश्यकता हो। त्यसो भएकोले गर्दाखेरि यो अहिले हामी तलबाट जुन सुनसरीबाट गइरहेका छौँ, यो सुनसरीबाट गरेकोले सन्देश त राम्रो पक्कै जाने नै छ। त्यो सँगसँगै अब हाम्रा माओ पार्टीले, हाम्रो केन्द्रीय कमिटीले यसलाई चाँडोभन्दा चाँडो अङ्गीकार गर्न नसके तापनि समयको बहावले यो सबैलाई यो ठाउँमा ल्याइकन छाड्छ। फगत कुरा यति मात्र हो कि हामीलाई छिटो यो कुराको चाहिँ महसुस भएको छ, जुन आफैमा सकारात्मक छ भन्ने लाग्छ।
धन्यवाद, धन्यवाद हेमसागरजी, यहाँलाई यो एरिना विशेषमा हामीसँग प्रत्यक्ष टेलिभिजनमा संवाद गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर मिलनजी, बोल्ने अवसर प्रदान गर्नुभयो, तपाईँको टेलिभिजन तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, म हुनुहुन्थ्यो हेमसागर तिमसिना, अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँ सुनसरी इन्चार्ज समेत हुनुहुन्छ आफ्नो विद्यार्थी फाँटको। हामीसँग आज एरिना विशेषमा कुराकानी गर्नका लागि स्टुडियोबाट हुनुहुन्छ मन्दिर भट्टराई, त्यसै गरी शिक्षा सेवी हुनुहुन्छ लेखनाथ घिमिरेज्यू। केही समय अगाडि हामीसँग अखिल क्रान्तिकारीका नेता हेमसागर तिमसिना र अखिल सुनसरीका अध्यक्ष एकराज दाहालले पनि आफ्नो विचार, जो सुनसरीका ती विद्यार्थी सङ्गठनहरू छन्, सुनसरीका कुनै पनि शैक्षिक संस्थाहरू बन्द हडतालमा बन्द नगर्ने उद्घोष गरिएका यी तीन सङ्गठनका नेताहरूसँग हामीले आज प्रत्यक्ष भलाकुसारी गरिरहेका छौँ। मन्दिरजी, तपाईँहरूलाई पनि जुन यो बुद्धत्व प्राप्त भयो भनेर हामीलाई हेमसागरजीले भन्नुभएको छ, तपाईँलाई पनि त्यस्तै महसुस भएर चाहिँ अब यो आन्दोलनको कार्यक्रमको स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने लाग्यो हो?
त्यो बुद्धत्व प्राप्त हुने सवाल चाहिँ अब के छ भने अब अखिल क्रान्तिकारीले त हेमसाजीले त अघि दिउँसो त्यो कार्यक्रममा घोषणा गर्नुभयो, सबभन्दा बढी बन्द आह्वान गर्ने र सबभन्दा बढी डिस्ट्रोमा संलग्न हुने विद्यार्थी सङ्गठन यदि कुनै छ भने हामी हौँ। हामी चाहिँ अहिले रूपान्तरित हुँदैछ भने अब नेवी सङ्घको चाहिँ कुरा के छ भने नि मिलनजी, हामी यसरी रुडली लागेको पनि होइन। नेपाल विद्यार्थी सङ्घले तपाईँलाई थाहा छ, यसरी रुडली लागेर एकदम हर हमेसा सानो सानो मुद्दाको लागि हामीले स्ट्राइक गरिहाल्ने कल्चर हामीमा अलिक कम कमै हो। किनभने तपाईँ बजारमा गएर हेर्नुभयो भने पनि, बजारमा गएर सोध्नुभयो भने अब विद्यार्थी सङ्गठनले चन्दा उठाउने कुरा पनि छ, तर तुलनात्मक रूपले म ग्यारेन्टी दिएर भन्न सक्छु नेपाल विद्यार्थी सङ्घ सबैभन्दा कम चन्दा आकलन गर्ने विद्यार्थी सङ्गठन हो। अब त्यस पछाडि गएर अब आन्दोलनकै क्रममा पनि अब हामीले चाहिँ अरूभन्दा चाहिँ कम गरेको हो र त्यो कम गरेको पनि बढी छ भन्ने हाम्रो महसुस हो।
ठिकै छ। लेखनाथ सर, विद्यार्थी सङ्गठनमा अखिल क्रान्तिकारी र अखिल मात्रै चन्दा माग्न आएको छ हो तपाईँहरूसँग? नेमीसँग आएको छ कि छैन?
के छ भने अब धेरै थोरै चाहिँ कुरो बेग्लै कुरो हो होइन, तर नेवी सङ्घ पनि बेला बेला आएको छ, आएको छैन।
आछ, अछुतो छैन, थोरै आएको होला, अछुतो छैन।
र कसले बढी दलाली गर्छ, कसले धेरै माग्छ, को पटक पटक आउँछ, यसको हिसाब किताब बेग्लै गरौँला। तर विद्यार्थी सङ्घ चन्दै नमाग्न आएको चाहिँ विद्यार्थी सङ्गठन छैन।
अब यो जुन आफ्नो विद्यार्थी सङ्गठनहरूले आफ्नो एजेन्डा प्रस्तुत गर्नलाई चाहिँ निजी क्षेत्रका विद्यालयहरूलाई किन टार्गेट गर्छन् होला? शैक्षिक संस्थाहरूलाई टार्गेट गरेर के आन्दोलन कार्यक्रमहरू साँच्चै नै सफल हुन्छन् होला?
यो चाहिँ एकदम अत्यन्त गम्भीर विषय छ। यहाँ के छ भन्दाखेरि मान्छेको चिन्तनमा, संस्थाको चिन्तनमा, पार्टीहरूको चिन्तनमा पनि विविधता पाइन्छ, त्यो स्वाभाविक कुरो हो। तर अब यहाँ चाहिँ के भने शिक्षालयहरू मूलत दुई प्रकारका र तीन प्रकारका, एउटा आङ्गिक क्याम्पसहरू, दोस्रो पब्लिक क्याम्पस भन्छन्, त्यो पनि प्राइभेटै हो। दोस्रो चाहिँ निजी उसमा चलाएको, निजी लगानीमा चलाएका प्राइभेट क्याम्पसहरू छन्, उच्च माविहरू छन्, स्कुलहरू छन्। यिनीहरूको अब के छ भने यसलाई चाहिँ एउटा तपाईँहरूको यो समयमा हुँदैन, बेग्लै विशेषज्ञहरू बोलाएर अन्तर्क्रिया गर्न जरुरी छ। अभिभावकको दृष्टिकोण त्यसप्रति कस्तो छ, अर्कोप्रति कस्तो छ होइन भन्ने चाहिँ छ। तेस्रो कुरो के हो भन्दाखेरि सरकारी स्कुलमा, सरकारी अथवा आङ्गिक क्याम्पसहरूमा त्यसरी आर्थिक अनुदान दिने कोष हुन्न, त्यो स्वाभाविक कुरो हो, उनीहरू चलाउँछन्। अब प्राइभेट क्याम्पसहरूमा चाहिँ चलाएको हुनाले उसँग आफ्नो सानो कोष पनि आर्जन गर्न सक्छ, यदि उसले राम्रो जतन गरेको छ भने, राम्ररी सञ्चालन भएको छ भने नाफा घाटाको पनि उसले हिसाब राख्नुपर्ने हुन्छ। र दोस्रो कुरो के हो भन्दाखेरि सबै प्राइभेट कलेज स्कुलहरूलाई समान रूपमा हेर्नु पनि हुन्न। कतिपय प्राइभेट कलेजहरू स्कुलहरूले सामाजिक कामहरू गरिरहेका छन्, केही चाहिँ राम्रा कामहरू गरिरहेका छन्, योगदान दिइरहेका छन् समाजमा, र चाहिँ के भन्छ सन्देश जाओस् भन्ने हिसाबले पनि धेरै काम गरिरहेका छन्। त्यस अर्थमा राम्रो कामको निम्ति अलिकति चन्दा दिनु एकदम स्वाभाविकै हो, तर अस्वाभाविक रूपमा चन्दा माग्न आउने, चन्दा आतङ्क गर्ने पनि छन्, त्यो क्रियाकलाप चाहिँ निन्दनीय छ। र प्राइभेटमा आउनु एक किसिमले स्वागत योग्य नै हो, राम्रै हो, तर मान्दिनँ म।
हुन्छ सर, हामी फेरि छोटो ब्रेकमा जान्छौँ। ब्रेक पश्चात हामीसँग उपस्थित भएका गेस्टहरूसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ।
काठमाडौँ बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन।
One of the unique water theme parks of Eastern Nepal, now at your service. Kid play pond and attractive fountain for children. International standards swimming pool with 100% purified water. Fully equipped health club. Separate pure veg kitchen and mouth-watering typical Thakali foods. Well-furnished air-conditioned cottage in peaceful environment for holidays trips. Contact Ocean Park and Resort Private Limited, Itahari 10 near Sathi Field Center. Phone 025587520 98520 54101.
10 मिनट छ।
नमस्कार दर्शकवृन्द, पुनः यहाँलाई हार्दिक स्वागत छ एरिना विशेषमा। हामीसँग हुनुहुन्छ विद्यार्थी नेता मन्दिर भट्टराई र त्यसै गरी शिक्षासेवी लेखनाथ घिमिरे हुनुहुन्छ। विद्यार्थी सङ्गठनहरूले पहिले आफ्नो मागहरू सम्बोधन गर्दाखेरि सडकलाई प्रयोग गरे, त्यसै गरी शिक्षण संस्थाहरूलाई प्रयोग गरे। तर सुनसरीका तीन विद्यार्थी सङ्गठन नेविसङ्घ, अखिल र अखिल क्रान्तिकारीले अब आइन्दा हामी कुनै पनि बन्द हडतालमा केन्द्रकै नीति आए तापनि सुनसरीका कुनै पनि शैक्षिक संस्थाहरू बन्द नगर्ने भनेर प्रतिबद्धता जनाएका छन्। यसै सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग मन्दिर भट्टराई विद्यार्थी नेता र त्यसै गरी शिक्षासेवी लेखनाथ घिमिरे हुनुहुन्छ। मन्दिरजी, दुईजना तपाईँहरूको साथीसँग, अनुराग सुब्यू र अखिल क्रान्तिकारीको साथीसँग हामीले संवाद पनि गऱ्यौँ होइन। उहाँहरूले अब यो कार्यक्रम चाहिँ हामीले अब देखावटीका लागि मात्रै होइन, हामी व्यवहारिक रूपमा प्रयोग गरेर देखाउँछौँ भनेर भन्नुभएको छ।
हजुर,
अब तपाईँहरू त आफ्नो माओ पार्टी नेपाली काङ्ग्रेस है, कहिलेकाहीँ पार्टीको अडानमा पनि सडकमा ओर्लिनु पर्ने हुन्छ, तपाईँहरू विद्यार्थी सङ्गठनहरू हो। माओ पार्टीले गरेको केही नीतिगत कार्यक्रमहरू यस्ता शैक्षिक संस्थाहरू बन्द गर्ने आए भने पनि तपाईँहरूले चाहिँ कसरी अडान लिनुहुन्छ? फेरि साङ्गठनिक रूपमा तपाईँहरूलाई अप्ठ्यारो पनि पर्ला।
तपाईँले भनेको एकदम प्रश्न जायज छ। हामी मूलत अब हामी चाहिँ माओ पार्टीसँग पनि बिलोङ्स गर्दछौँ होइन, तर अब हामीले के भनिरहेका छौँ भने कम्तीमा अब यो नयाँ नयाँ किसिमले सोच्नु चाहिँ अवश्य पर्छ। जस्तै श्रीलङ्कामा 25-30 वर्षसम्म लामो गृहयुद्ध भयो, तर श्रीलङ्कामा विद्यालयहरू बन्द भएनन्। यस्तै किसिमका अन्य अन्य देशहरूमा पनि उदाहरण छन्। तपाईँ त्यस कारणले गर्दाखेरि कम्तीमा हाम्रा माओ पार्टीहरूले पनि त्यो सेक्टरबाट, त्यो देशहरूबाट सिक्न चाहिँ सिकुन्। अब के छ भने हामी के भन्छौँ भने हाम्रो धारणा चाहिँ के हो भने कम्तीमा पनि विद्यार्थीका इस्यु छन्, स्टुडेन्टको एजेन्डा छ भने केही हदसम्म एउटा समन्वय गरेर एक दिन बन्द गर्ने कुरा एउटा लचिलोपना होला। तर विद्यार्थीसँग सम्बन्धित एजेन्डै होइन। तपाईँ आज हेर्नुहोस् न, आज यो बन्द भइरहेछन्, आजको एजेन्डाले प्रत्यक्ष रूपमा विद्यार्थीलाई कुन एक ठाउँमा प्रभाव पर्छ मलाई देखाइदिनुहोस् त। अनाहकमा विद्यार्थीलाई अप्ठ्यारो पार्ने। त्यस कारणले गर्दाखेरि हामी के अडानमा छौँ भने विद्यार्थीका एजेन्डा बाहेक कुनै पनि एजेन्डामा एक मिनट पनि शैक्षिक संस्था बन्द हुनु हुँदैन। त्यसो हाम्रो प्रतिबद्धता हो। हामी आफ्नो ठाउँमा कुरा राख्छौँ मिलनजी, हामी आफ्नो ठाउँमा कुरा राख्छौँ। हामीले प्रेसर क्रिएट गर्नुपर्ने ठाउँमा यदि यस्तो यस्तो किसिमले निर्णय गरेर केन्द्रले पठाउँछ भने भोलि यहाँनिर बन्द भएन भने त्यो हाम्रो पार्टीको बेइज्जत हुनुको कारण चाहिँ तपाईँहरू हुन सक्नुहुन्छ। त्यस कारणले यसमा तपाईँ सचेत हुनुहोस्। यस्ता किसिमको कार्यक्रम लिएर कम्तीमा पनि हाम्रो जिल्लामा नआइदिनुहोस् भन्ने विषयमा त हामी अडान लिन सक्छौँ। यसमा कुनै कुनै भोलि पर्खिनुपर्ने कुनै आवश्यकता छैन। हामी अडान लिन्छौँ। यस्तो विद्यार्थीको एजेन्डा बाहेक अन्य कुनै एजेन्डा कसैको निज स्वार्थपूर्तिको लागि गइने कुनै पनि बन्दमा हाम्रो संलग्नता हुने छैन।
Thank you Manojji. यतिखेर हामीसँग प्याप्सन सुनसरीका अध्यक्ष नरबहादुर सर हुनुहुन्छ। हामी नरबहादुर सरसँग यो सुनसरीका तीन विद्यार्थी सङ्गठनहरूले जुन एउटा निकै राम्रो उद्देश्य राखेर विद्यालय शैक्षिक संस्थाहरू बन्द नगर्ने उद्घोष गर्नुभएको छ, त्यो विषयमा हामी थप जानकारी लिनका लागि उहाँहरूले कसरी हेर्नुभएको छ, विद्यार्थी सङ्गठनहरूले गरेको यो प्रतिबद्धतालाई निजी क्षेत्रले कसरी लिएको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। नरबहादुर सर, यहाँलाई स्वागत छ एक विशेषमा।
हजुर, धन्यवाद।
आजको जुन तीन विद्यार्थी सङ्गठनहरूको बहुपक्षीय छलफलमा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो, त्यहाँ तपाईँले विद्यार्थी सङ्गठनहरूले प्रतिबद्धता जनाए, तपाईँहरूको तर्फबाट के प्रस्तुत गर्नुभयो? तपाईँलाई तीन विद्यार्थी सङ्गठनहरूले राखेको प्रतिबद्धता कतिको विश्वास लाग्यो या लागेन?
विश्वासिलो भन्दा पनि यस कार्यलाई चाहिँ हामीले सुरुवात गऱ्यौँ भने पक्कै पनि यसले माइलेज लिने नै छ होइन। अब यो गोष्ठी गरेर यसलाई चाहिँ अब हात्तीको देखाउने दाराको हिसाबले मात्रै लिएर चाहिँ भएन, तर यसलाई कार्यान्वयन गरेर चाहिँ मैले अघि त्यहाँ गोष्ठीमा पनि भनेको थिएँ, वास्तवमा अहिले हामीले यहाँबाट सुरुवात गरेर देखायौँ भनेदेखि पक्कै पनि यो चाहिँ एउटा इक्जाम्पल हुनेछ सम्पूर्ण देशको लागि नै।
हजुर।
अब भनिन्छ नि हाम्रो के अरे शैक्षिक क्षेत्र चाहिँ एउटा शान्तिको यो हो भनेर होइन।
हजुर।
अब यसलाई चाहिँ नि अब बाई वर्ड मात्र होइन कि बाई ह्यान्ड चाहिँ अगाडि देखाउनु पर्यो भनेर चाहिँ हाम्रो माग थियो। मैले भने पनि हाम्रो के अरे शैक्षिक सरकारवाला हामी भएकोलाई हाम्रो माग पनि त्यही हो कि कुनै पनि बहानामा यो शैक्षिक क्षेत्रलाई चाहिँ नि अगाडि राखेर उहाँहरूको माग जुन राख्नेछन्, जुन प्रतिबद्धताहरू जनाउन खोज्छन्, त्यो चाहिँ सरासर गल्ती हो र आगामी दिनमा यस्तो नहोस् भन्ने हाम्रो भावना हो।
तपाईँहरूले जस विश्वास चाहिँ गर्नुभयो होइन, तीन दलहरूले अब बन्द नगर्लान् भन्ने विश्वास चाहिँ तपाईँलाई छ?
हजुर हजुर,
तपाईँलाई विश्वास चाहिँ लाग्यो कि लागेन? उहाँहरूले त क्षणिक चर्चामा आउनका लागि गरिएको भन्ठान्नु भयो कि अर्थात् साँच्चै उहाँहरूले कार्यान्वयन नै गर्नुहुन्छ भन्ने लाग्यो?
मलाई जहाँसम्म लाग्छ विद्यार्थी भाइहरूलाई पनि अघि एउटा त्यो छलफल एउटा लेसनै सायद पाउनुभयो होला। उहाँहरूले कम्तीमा पनि सुरुवात चाहिँ गर्नुहुन्छ कि भन्ने लागेको छ हामीलाई।
अब तपाईँहरूको विद्यालयहरू बन्द गर्न विद्यार्थी सङ्गठनहरू जो आज ब्यानरमा उपस्थित भएका थिए उनीहरू अब विद्यालय बन्द गर्न आउँदैनन्। तपाईँहरूलाई केही समय भए पनि राहतको महसुस चाहिँ गर्नुभयो होला है?
होइन, अहिले त तत्काललाई चाहिँ हामीले महसुस गरेका छैनौँ, तर भावी उहाँहरूको आन्दोलन कस्तो आउँछ त्यसमा निर्भर गर्ने हो।
ए भनेपछि तपाईँहरूसँग अझै विश्वास चाहिँ छैन होइन त?
पछि गएर उहाँहरू एक्सनमा आएर यसलाई चाहिँ अगाडि देखाइदिनु भयो भने त्यसमा त हामी धेरै खुसी हुने नै छौँ होइन।
अझै विश्वास छैन त्यसो भए।
अहिले जुन उहाँहरूले भनिरहनु भएको छ त्यसलाई चाहिँ कमिटमेन्ट गरेर आगामी कार्यक्रमहरूमा चाहिँ उहाँहरूले यो शैक्षिक क्षेत्रलाई चाहिँ फल्टै राखिदिनु भयो भने अनि त्यहाँबाट चाहिँ उहाँहरू सेवासीको पात्र हुनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद नरबहादुर सर, यहाँलाई एकना विशेषमा हामीसँग टेलिफोन संवादका लागि उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, हस्, तपाईँलाई पनि धन्यवाद मिलनजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरबहादुर थापा, प्याप्सङ सुनसरीका अध्यक्ष हुनुहुन्थ्यो। तीन विद्यार्थी संगठन नेवी सङ्घ, अखिल र अखिल क्रान्तिकारीले जो सुनसरीमा शैक्षिक संस्थाहरू बन्द नगर्ने भएर उद्घोष गरेका छन्, यो विषयमा निजी विद्यालय क्षेत्रको तर्फबाट आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो। उहाँले मलाई विश्वास छ, तर उहाँले कार्यान्वयन गरेर यदि देखाउनु भएको खण्डमा अझ बढी विश्वास गर्नेछु भन्ने जानकारी गर्नुभएको छ। हामी समयको अन्त्यतर्फ रहेका छौँ र म फेरि यहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुभएका पाहुनाहरूसँग थप जानकारी गर्नेछु। यो अन्तिम जानकारी हुनेछ। लेखनाथ सर, सबैतर्फबाट चाहिँ विद्यार्थी सङ्गठनहरूले गरेको यो कार्यलाई यो अत्यन्तै राम्रो कार्य हो भनेर स्वागत गर्नुभएको छ, सबैले विश्वास गर्नुभएको छ। तपाईँले चाहिँ विश्वास गर्ने आधार के भेट्नु भएको छ र ती विद्यार्थी सङ्गठनहरूलाई पटक पटक बधाई दिइरहनु भएको छ?
उहाँहरूको अभियान राम्रो हो र विश्वास र अविश्वासको कुरो चाहिँ अलिकति फरक छ, किनभने नेवी सङ्घ अखिल र अखिल क्रान्तिकारीले अहिले बन्द गरे होइन,
योभन्दा अगाडि त बन्द गरेको थिएन।
अहिले उहाँहरूले बन्द गरे होइन। र उहाँहरू के भनिरहनु भएको छ भने यो बन्द गर्नुहुन्न, बन्दको अन्त्य हुनुपर्छ भनेर उहाँहरूले सुरु गर्नुभएको छ। र विश्वास कतिखेर म भन्दैछु, अब यहाँ विश्वास कतिखेर म गर्छु भन्दाखेरि यो अब नेवी सङ्घ अखिल र अखिल क्रान्तिकारी भनेका टोल टोलमा छन्, उहाँहरूले आफ्नो सञ्जालभित्र लगेर सबैलाई कन्भिन्स गरेर विद्यालय शान्ति क्षेत्र हो, यहाँ बन्द गर्नुहुन्न भनेर उहाँहरूले बुझाउन सक्नुभयो र भोलिदेखि बन्द भएन भने अथवा बन्द भएर अब फेरि चाहिँ विद्यालयहरू सञ्चालन गर्न थाले, त्यस्तो बाधा व्यवधान भएन भने उहाँहरूको विश्वसनीयता असाध्यै राम्रो हुन्छ, डह्रो हुन्छ।
ए अरूले गरेको बन्दमा भन्न सजिलो भयो नि त।
तर औपचारिक रूपमा यति गर्नुभयो, किन उहाँ आफू त बन्द गरे होइन, उहाँले बन्द गरे अब हामी के भन्थ्यौँ, ओहो फुलमाला उहाँ अहिले लगाइदिनुहुन्थ्यो, तपाईँले बन्द गरिरहनु भएको थियो, आजदेखि बन्द गर्न छोड्नुभयो, अब विद्यालयहरू सञ्चालन हुने भए, क्याम्पसहरू सञ्चालन भए, तपाईँहरू साह्रै धेरै धन्यवाद पात्र हुनुहुन्छ भन्नु पर्थ्यो। तर यो चाहिँ अहिले म उहाँहरूलाई म अहिले के भन्दैछु भने उहाँ परीक्षणको घडीमा हुनुहुन्छ, भोलिदेखि उहाँले अभियान चलाउनुहुन्छ चलाउनुहुन्न, जसले बन्द गरेको छ त्यसलाई बन्द गर्नुहुन्न भनेर गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा बन्दलाई रोकथाम गर्नुहुन्छ गर्नुहुन्न, किन उहाँहरू पहुँच चाहिँ छ।
त्यो फुलमा फेरि लगाउनु ल, उहाँहरूको पार्टीहरू बन्द गरायो भने सुनसरीमा बन्द गराउनु भएन भने।
यद्यपि सत्तासीन र विपक्षी प्रमुख विपक्षी दलका भातृ सङ्गठन हुन्, अहिले सत्तासीन उसमा बसेका मान्छेहरूलाई पनि निकै अप्ठ्यारो परिरहेको छ सच्याउनको निम्ति, तर पनि विद्यार्थी भएको नाताले उहाँहरूले त्यो अभियानलाई सार्थक तुल्याउनको निम्ति अब प्रयत्न गर्न बाँकी छ, अहिले थालनी मात्रै गर्नुभएको छ, म त्यसो भन्छु।
हस्, धन्यवाद सर। त्यसै गरी मन्जुजी, तपाईँहरूको अहिले दल सत्तामा हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेसको सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ देशको, त्यसै गरी एमाले ए माओवादी, त्यसै गरी यो अहिले जुन संविधान निर्माणको सङ्घारमा चाहिँ रहेको फ्रन्ट लोकतान्त्रिक अहिले सत्तामा छन् भनौँ, यो उनीहरूको एउटा मत मिल्छ केन्द्रमा, केन्द्रमा मिलेको मत जिल्ला तहसम्म ल्याउन गर्नुभएको हो कि अर्थात् यदि तपाईँहरू सत्तामा अर्को पार्टी रहेको खण्डमा तपाईँहरू विपक्षीमा हुनुहुन्छ भने पनि यो कार्यक्रम चाहिँ तपाईँहरू सधैँभरि लागू गर्नुहुनेछ के?
हजुर, होइन, मुख्य कुरा यसरी म अघिदेखि कुरा सुनिरहेको छु होइन, कम्तीमा पनि तपाईँहरूले एउटा कुरा चाहिँ के गर्दैछु भने तपाईँहरू अत्यन्त बौद्धिक व्यक्तित्वहरू, लेखनाथ सरलाई त मेरो मलाई पढाउनु पनि भएको, कम्तीमा तपाईँहरूले विश्वास गरिदिनुहोस् न, एकचोटि विश्वास गरेर हेरिदिनुहोस् न, के जान्छ, हामी गर्छौँ, हाम्रो प्रतिबद्धता हो। तर हाम्रो यो प्रतिबद्धतालाई चाहिँ यसलाई एडभान्टेज लिएर अगाडि जाने प्रयत्न नगरियोस्। मुख्य कुरा के हो भने सुनवाईको क्षेत्रमा सुनवाईकर्ताहरूले भोलि मानौ, भोलि लेखनाथ सरले कुनै एउटा कलेज चलाइरहनु भएको छ, त्यो कलेजमा विद्यार्थीको हकको एगेन्स्टमा के काम भयो, हामीले तारन्तार उहाँसँग कुरा गऱ्यौँ, हामीले त्यो विद्यार्थी मार्फत सुनवाईको लागि पहल गऱ्यौँ, उहाँले 10 चोटि हामी बैठक बस्यौँ, हामी विद्यार्थी मार्गमा परेको छ, तर प्रशासनले कुनै एउटा कारणले आफ्नो अडान छोडेन। किन भन्दाखेरि भोलि यिनीहरूले हडताल गर्दैनौँ भनेको छ भनेर त्यो त एउटा गलत कुरा फेरि बस्छ नि त।
त्यो तपाईँहरूले व्यावहारिक रूपमा बन्द गर्नु हुँदैन भन्ने विश्वास दिलाउनु भयो।
कम्तीमा पनि हामी चाहिँ के भन्छौँ भने विश्वास हामीले दिलाउने न, हामीले हाम्रो प्रतिबद्धता जारी रह्यौँ। कम्तीमा तपाईँहरूले विश्वास गरिदिनुहोस्, यत्रो यिनीहरूले आफ्नो कुरा राखेछन्, कम्तीमा यिनीहरू भनेको हामी एक खाले जिल्ला तहमा बसेर निर्णय गरिरहँदाखेरि हामीले सोच विचार नगरिकन एउटा टिभीमा आउने एउटा पत्रिकामा
होइन, हिजो त तपाईँहरूले शैक्षिक संस्थाहरू बन्द गर्नुभएको थियो, त्यो भएर विश्वास गर्नलाई भत्तै विश्वास गर्नलाई गाह्रो भएको होला। तर अहिले तपाईँहरू परिमार्जित भएर आउनुभयो, शान्तिपूर्ण आन्दोलनमा आइसके पश्चात विद्यालय बन्द गर्नु हुँदैन रहेछ भन्ने तपाईँहरूलाई बोध भयो र अहिले अब साँच्चै नै हामी कार्यान्वयन गर्छौँ भनेर भन्नुभएको छ।
हिजोको राजनीतिक परिवेश र आजको राजनीतिक परिवेश फरक छ मिलनजी। हिजो मान्छेहरूले घर घरमा पुगेर राजनीति हुन्थ्यो भने आज फेसबुकबाट राजनीति हुन्छ होइन। आज अबको राजनीति भनेको काहीँ डिस्ट्रोय गरेर राजनीति हुने होइन। हिजो के थियो, जसले बढी ढुङ्गा हान्न सक्यो त्यसको चाहिँ पर्फर्मेन्स, त्यसको चाहिँ मूल्याङ्कन बढी हुन्थ्यो। तर आज त्यो होइन, आज कति क्रिएटिभ छ त्यो मान्छे, त्यो आज राजनीतिक मुद्दा हो। आज किन नाम चलेका व्यक्तित्वहरू राजनीतिक केन्द्रमा छन्, कसैले कन्स्ट्रक्टिभ काम गरेको मान्छे केन्द्रमा राजनीति छ।
हुन्छ, अन्त्यमा हामीसँग समय अत्यन्तै छोटो छ, एक मिनटमा 30 सेकेन्डमा बताइदिनुहोस्, तपाईँहरूको यो प्रतिबद्धता कार्यान्वयन बिल्कुल हुन्छ, हामीले त्यो पत्याउँ होइन त?
पत्याउने नै तपाईँले कम्प्लिटली विश्वास गर्नुहोस्, यो कार्यान्वयनमा हामी हाम्रो तर्फबाट जान्छौँ र यसको स्टेक होल्डर्सले पनि कम्तीमा यसलाई पोजिटिभली लिइदिनु पर्यो।
ओके,
भोलि गएर सुनसरी जिल्लामा रहेका शैक्षिक सङ्घ संस्थाहरूले, जिल्ला शिक्षा कार्यालयले यसले पनि यसलाई सही रूपमा मूल्याङ्कन गरिदियोस् र यसलाई चाहिँ हामीले भनेका कुराहरूलाई चाहिँ कसरी उहाँहरूले एडजस्ट गर्न सक्नुहुन्छ, समायोजन गरेर अगाडि बढ्न सक्नुहुन्छ, त्यो दिशामा उहाँहरू पनि अगाडि बढिदिनुहोस्। यो त भइहाल्छ नि, यो त नहुने कुरै छैन।
हुन्छ, हस् त, हस् मन्दिपजी, त्यसै गरी हामीसँग यो आजको एरेना विशेषमा उपस्थित भइदिनु भयो विद्यार्थी नेता नेविसङ्घ सुनसरीका सचिव मन्दिप भट्टराई र त्यसै गरी शिक्षासेवी लेखनाथ घिमिरेज्यू हामीसँग आज स्टुडियोमा आएर यो विद्यार्थी सङ्गठनहरूले चाहिँ अब सुनसरीमा कहिले पनि बन्द नगर्ने भन्ने विषयको संवादमा हामीसँग यो सहभागी भइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी टेलिफोन मार्फत सम्पर्कमा रहिदिनु भएर हामीलाई जानकारी दिनुहुने सम्पूर्ण साथीहरूलाई हामी सम्पूर्ण एरेना टेलिभिजनको यो टिमबाट स्वागत गर्छौँ र उहाँलाई धन्यवाद दिन्छौँ। मलाई पनि एरेना विशेषबाट बिदा दिनुहोस्, नमस्ते।
Sky Shop Nepal.
अब प्रस्तुत छ नयाँ।